Take this energy from me. I'm passing it to you all. त्यहाँ माछापुच्छ्रे चाहिँ पुरा बादलले ढाकिसकेको छ है। तपाईँको साथीहरू चाहिँ तपाईँको गोल सुनेर हाँस्दैन भने your goals are small like your. मेरो सबभन्दा ठुलो बिगेस्ट फियर भनेको नै keeping myself in comfort zone हो कि, and then you can attack and dominate. नेपालमा पाँच पाँचवटा गाडी। Brother, nice to meet you finally है।
I think I have cracked more deals in bar ke, than in showrooms like or than in offices.
Okay, good morning everyone. Welcome to another episode of Sega Vlogs. How are you all? Hope you're well at म पनि सन्चै छु। कमेन्ट डाउन बिलो कता कताबाट हेरिराख्नुपर्छ। मलाई चाहिँ हुन्छ नि तपाईँले कुन कुन देशबाट कमेन्ट गरेको देख्दाखेरि चाहिँ वा हाम्रो सेगा भ्लग्स त्यहाँबाट नि हेर्दो रहेछ फिल हुन्छ। एट the same time ओ हाम्रो नेपाली डायस्पोरा यस्तो यस्तो ठाउँमा पनि पुगिसकेछ भनेर थाहा हुन्छ। बाई the way मैले चाहिँ अहिले बिहान बिहान उठेरै मेरो मोबाइलै खिचिदिएको किनभने त्यहाँको भ्यू is breath taking. अहिले चाहिँ बादलले यसरी यो माछापुच्छ्रेलाई छेक्न लागिसकेको छ। तर बिफोर that मैले चाहिँ अघि नै हुन्छ नि भिडियोजहरू खिचिसकेँ, इभन ड्रोन भिडियो पनि खिचिसकेँ। So enjoy this drone video in 3, 2, 1. Alright, hope you guys enjoy that drone video. क्या रमाइलो फिल भइरहेछ ब्याक टु होम टाउन आएर। अस्ति पनि हामी पोखरा आएको थियो, पोखराको भ्लग हेर्नुभएको छैन प्लिज do watch पहिलाको भिडियोजहरू गएर। त्यो बेला चाहिँ म सुलभ भाइसँग आएको थिएँ। योपालि चाहिँ I could not bring him because उसको चाहिँ एक्जाम्सहरू चलिरहेको छ। अनि हामी त्यो बेला हुन्छ नि लेक साइड त्यहाँबाट कौँ डाँडा गइरहेको थियो। अहिले चाहिँ कौँ डाँडा चाहिँ पुरा बादलले छेकेको छ अनि त्यहाँ चाहिँ ठ्याक्क घाम के अनुहारमा आएको छ। अनि यो sunlight early in the morning 6 AM चाहिँ एकदम एनर्जेटिक फिल भएको छ। हामी चाहिँ अस्ति इस्टतर्फ गयो होइन, all the way to Jhapa Birta मोडमा गएर हाम्रो फर्स्ट एभर हाम्रो परीको स्टोर लन्च गऱ्यो होइन। फर्स्ट टाइम नै रिबन काट्यो। त्यो भ्लग हेर्नु भएन भने please do watch. Feels awesome to be back मेरो होम टाउनमा Pokhara. I love you so much होइन। म सधैँ पोखरालाई चाहिँ आफ्नो मनमै राख्छु किनभने म 15 वर्ष यहीँ बसेर हुर्केको हो होइन। 15 वर्ष यस्तो हरि भ्यू हेरेर हुर्केको थिएँ। त्यो बेला चाहिँ हुन्छ नि अब अमेजिङ भ्यू हुन्छ नि, यो माउन्टेन भ्यू अगाडि छ अहिले होइन, अलि एन्टी लाइट पर्छ। यो भ्यू हेर्दाखेरि मलाई हो हुन्छ नि सधैँ हेर्दा हेर्दा वाक्क भएको थियो। तर पछि नेपाल छोडेपछि थाहा पायो कि यसको महत्त्व यस्तो, म त हुन्छ नि डायमन्ड प्लेसमा रहेछ भनेर थाहा भयो। अनि यहाँ बस्न अहिले ब्याक आउँदाखेरि चाहिँ मलाई क्या रमाइलो फिल भइरहेको छ। We are renovating all this हुन्छ नि यहाँको भित्रको घरहरू अब चाहिँ हामी यहीँ बस्ने भनेर। त्यहाँ माछापुच्छ्रे चाहिँ पुरा बादलले ढाकिसकेको छ है। ओ ठिक छ, मैले चाहिँ अघि नै सर्ट्सहरू लिइसकेँ। घाम पनि कस्तो खतरा देखेको, आमामा। बिहान बिहान उठ्यो भने होइन दामी नजारा देख्न पाउँछ यहाँ। अल्दो आज सुलभ भाइ छैन, I'll be taking Prashant behind the camera. Prashant भाइ चाहिँ हाम्रो पोखराको टिम लिडर हो अनि भाइले धेरै यहाँ मलाई हेल्प गरिरहेको छ। सो सारा टु प्रशान्त भाइ if you watching this होइन। अहिले एकछिनमा भाइ नै आउँछ बिहाइन्ड the camera. आजको plan is to head towards अस्तिकै क्लब उता घारीपाटनतिर। त्यहाँ चाहिँ हामी जिममा गएर चाहिँ we'll be doing leg workout with Saurabh bro. आज चाहिँ तपाईँलाई आज म सौरभ ब्रोलाई भेटाउँछु, ऊ को हो के गर्दैछ भनेर हल्का माइन्डसेट पनि सेयर गरौँ भनेर। अस्ति नै भने चाहिँ होइन, यदि तपाईँको फ्रेन्ड सर्कलमा चाहिँ तपाईँलाई चाहिँ बिजनेस गर्दाखेरि होइन नगर्दा डुब्छ के गर्छ भन्छ, ट्राई गर्दाखेरि नि हुन्छ नि नफेल हुन्छस् भन्छ भने चेन्ज your circle. तपाईँलाई चाहिँ एनी फिल्ड हुन्छ नि, स्पोर्ट्समा होस् अथवा बिजनेस फिल्डमा होस्, तपाईँको साथीहरूले चाहिँ तपाईँलाई पुस गर्दैन भने चाहिँ you need to change your circle and be around the people who keeps you pushing, who keeps you motivating होइन। अनि मेरो भ्लग्सहरूमा नि आउनुहोस् किनभने I will be motivating you guys a lot. त्यही हो, हामीले सुन्दै आएको कुरा होइन, you are average of 5 people that you surround yourself with. अनि मैले चाहिँ I am surrounding myself with a lot of new अन्टरप्रेनरहरू, नदेखेको नभेटेको ब्रोहरूलाई चाहिँ भेटेर हल्का उनीहरूको पनि माइन्डसेट सेयर गरेर मेरो पनि लिउँ होइन, उनीहरूको पनि लिउँ होइन। त्यो गर्दाखेरि के भयो, छिटो अगाडि जाने भयो क्या। कति कुराहरू उनीहरूलाई थाहा हुन्छ, कति कुरा मलाई थाहा हुन्छ, कति कुरा उनीहरूलाई थाहा हुँदैन, कति कुराहरू मलाई थाहा हुँदैन। अनि त्यो कुराहरू छिटो पास छिटो सेयर गऱ्यो भने हाम्रो गन्तव्यमा हामी छिटो पुग्न सक्छौँ नि त। त्यस कारणले चाहिँ सधैँ surround yourself with positive mindset भएको पिपलहरू। एनिवे अहिले चाहिँ हामीले यो घर पुरा रेनोभेट गर्दैछौँ। यहाँ चाहिँ अफिस बनाउने प्लान छ अनि धेरै प्रोजेक्ट्सहरू पनि काम बाँकी छ। सो आम मोटिभेटेड पोखरामा आएर यसरी गर्दा त ओ म्यान, हात दुख्दो रहेछ यार। सुलभ, I miss you.
I've missed me too.
सुलभले गर्दा एकदम इजी हुन्थ्यो। सो त्यस कारणले एकछिनमा प्रशान्तलाई बोलाउँछु। अनि तपाईँहरूको गोल्स छ भने चाहिँ always set it very high क्या। बेन्चमार्क नै एकदमै हाई गरिदिनु कि हुन्छ नि तपाईँले you keep yourself pushing every single day, even though it seems like impossible to you अहिले त्यो माथि पुग्न, तर पनि तपाईँले गोल चाहिँ एकदमै हाई सेट गर्नु, किनभने तपाईँले once you reach your goal, मेरो एक्सपिरियन्सबाट भनिदिन्छु, मैले चाहिँ होइन मेरो एउटा सेट गरेको थिएँ कि गोल 7 इयर्स अगो, अनि म चाहिँ पुगेँ के, त्यो माथि नै पुगेँ होइन, एचिभ गरेँ। तर त्यसपछि के त भयो कि I felt very खल्लो इनसाइड। त्यस कारणले तपाईँले तपाईँको इमेजिनेरी गोल्स नै एकदमै हाई गरेछ भने at least you will reach your goal होइन, तपाईँले चाहेको गोलमा पुग्छ, but you still wanna wake up another morning and work each and every day to reach फेरि अर्को हाइट के। त्यस कारणले चाहिँ सधैँ सेट your goals एकदम हाई के। There is a saying that यदि तपाईँको साथीहरू चाहिँ तपाईँको गोल सुनेर हाँस्दैन भने your goals are small like your यस। त्यस कारणले चाहिँ तपाईँको गोल्सहरू चाहिँ always set really high that तपाईँको साथीहरू पनि सुनेर तपाईँ देखेर हाँसोस्, तपाईँलाई चाहिँ उडाओस्, तपाईँलाई चाहिँ हुँदै हुँदैन भनोस् होइन। अनि yes, you need to surround yourself also with your haters के। यदि तपाईँको लाइफमा हेटर्स छैन भने चाहिँ I feel like you're not doing हुन्छ नि नेक्स्ट लेभल सेट के। यदि तपाईँहरूको सराउन्डिङमा हेटर्स छ भने चाहिँ get the energy from them. त्यो एनर्जी पनि चाहिन्छ हाम्रो लाइफमा, किनभने त्यसले नै तपाईँलाई पुस गर्छ अगाडि बढ्नलाई हुन्छ नि। कुयासी माइन्डसेट भन्छ त्यसलाई चाहिँ जापानिजमा। I think need to keep yourself moving a lot. यदि तपाईँहरू चाहिँ एउटै ठाउँमा बसिराख्नुपर्छ भने त्यो जस्तो नराम्रो फिलिङ त केही पनि होइन क्या। मेरो सबभन्दा ठुलो बिगेस्ट फियर भनेको नै keeping myself in comfort zone हो क्या। यदि म मेरो कम्फर्ट जोनमै रहिरहेको छु अनि म स्ट्याग्नेन्ट भएर एउटै ठाउँमा बसिरहेको छु भने त्यो नै मेरो सबभन्दा ठुलो फियर हो। If I don't go out my comfort zone, अलिकति हुन्छ नि आफूलाई डिफिकल्ट सिचुएसनमा पारेन भने चाहिँ समथिङ is wrong feel हुन्छ क्या आफूलाई, अनि मजै लाग्दैन कि I feel like I'm stuck. Always keep pushing your boundaries. तपाईँ चाहिँ आफ्नो कम्फर्ट जोनबाट अलिकति बाहिर जानुहोस्, टेस्ट your self के। आज I want you to go outside your comfort zone. तपाईँको घरबाट बाहिर जानुहोस्, interact with a random stranger के। अनि त्यसले पनि तपाईँलाई हेल्प गर्छ कि ओ म यस्तरी नै बोल्न सक्दो रहेछु भन्ने हुन्छ क्या। अनि मलाई चाहिँ के यो सेल्सम्यानहरू देखेर चाहिँ ह्याट्स अफ म्यान, स्पेसली बारटेन्डरहरू के यो क्लब्सहरूमा हुन्छ नि, गड ड्याम, यति धेरै मान्छे आउँछ, जम्बी जसरी आउँछ, सबैजनालाई इन्टरेक्ट गर्दै हुन्छ नि, make a good sales, like सबैलाई आफ्नो आफ्नो मन परेको ड्रिङ्क्सहरू हुन्छ नि बनाएर दिन्छ। ह्याट्स अफ टु those हुन्छ नि people who work all night in front of all those zombies, सबै ड्रङ्क भएको मान्छेको अगाडि। सो सेल्सम्यानहरू चाहिँ एकदमै खतरा लाग्छ मलाई चाहिँ। मेरो ओपिनियनमा चाहिँ तपाईँहरूले चाहिँ लर्न गर्नुपर्ने भने सेल्स स्किल्स हो क्या, not just selling products or services but selling yourself. मैले यहाँ स्टाफहरू हायर गर्दा कति धेरै सिभी देखेँ, अनि सिभी वाज के, like they don't know what to put in the CV अनि they don't know how to sell themselves also. इन्टरभ्यूमा आयो, I contact पनि छैन, डराएर बोल्नुहुन्छ, कस्तो माया लाग्छ क्या त्यस्तोहरू देख्दा। हाम्रो कम्युनिकेसन स्किल्सहरू इम्प्रुभ गर्नु पऱ्यो। त्यसै गरी आफ्नो सफ्ट स्किल्सदेखि लिएर यो हुन्छ नि टेक्निकल स्किल्सहरू पनि राम्रो गर्दै गयो भने अलिकति तपाईँले चाहिँ आफूले आफूलाई हाई भ्याल्यु पर्सन बनाउन सक्नुहुन्छ, जसले गर्दा you can charge a lot and you can earn a lot as well. Take this energy from me, I'm passing it to you all होइन। यहाँबाट सनबाट मलाई आएको नि, I'm passing this to you guys from this digital camera, digital वर्ल्डमा होइन। अनि म चाहिँ अस्ति 9 months behind the scenes म चाहिँ बिजनेसको कामहरू गरिरहेको थियो। It's all because मेरो यहाँ बिजनेस प्रब्लम आएको थियो, but it's also an excuse of me not putting content यसरी, because मैले चाहिँ जति नै यस्तो कन्टेन्टहरू हाल्छु नि, भ्लग्स हेर्नुहोस् होइन, 100+ भिडियोजहरू छ। This are my digital version of Sega के, जसले चाहिँ म सुतेको बेला तपाईँहरूले प्ले गऱ्यो भने स्टिल वर्क गरिरहेछ क्या। अनि मेरो चाहिँ वेबसाइटमा प्रोडक्ट्सहरू छ, के के छ होइन, म सुतिरहेको हुन्छु, भिडियो थ्रुबाट तपाईँहरू जानुहुन्छ मेरो वेबसाइटमा, मेरो प्रोडक्ट्सहरू किनिदिनुहुन्छ। सो यस, यो चाहिँ मैले डिजिटल आर्मी क्रिएट गरेको जस्तो हो। सो तपाईँ पनि प्लिज तपाईँहरूको केही छ प्रोडक्ट्सहरू, पुट इन सोसल मिडिया। आजकल सोसल मिडिया नै तपाईँको सिभी हो, सोसल मिडिया नै तपाईँको पोर्टफोलियो, सोसल मिडिया नै तपाईँको वेबसाइट हो हुन्छ नि, वेबसाइट नै तपाईँको डिजिटल सप हो कि। तपाईँलाई यहाँ फिजिकल्ली स्टोर ओपन गर्न रेन्ट तिर्नुपर्छ, बट then यहाँ तपाईँले फ्रीमा हाल्न सक्नुहुन्छ तपाईँको सोसल मिडियामा। So please keep pushing yourself, keep pushing your boundaries, set your goals really high and keep attacking and dominating. Man, हात दुखेर यसरी त। सुलभ, I miss you bro. अब एकछिनमा चाहिँ म प्रशान्त भाइलाई यो क्यामेरा दिन्छु, not this camera, the DSLR camera, अनि we'll head towards gym. आज चाहिँ let's work our legs, get our muscle stronger. Yes, also अर्को चाहिँ तपाईँहरू चाहिँ you need to work out. तपाईँको बडीलाई चाहिँ फिजिकली फिट राख्नुहोस्, जसले गर्दा तपाईँलाई मेन्टली फिट गर्छ, and then you can attack and dominate.
ओके, फाइनली मेरो चाहिँ अहिले यहाँ पछाडि बिहाइन्ड the camera प्रशान्त भाइ आएको छ। हाई प्रशान्त भाइ।
हेलो दाइ।
सो अहिले चाहिँ हामी हिमाली टोलमा छौँ। अघि म बसेको भ्लग गरेको घर यही हो, त्यहाँ माथिबाट होइन। यहाँ चाहिँ मेरो हातमा चाहिँ I have this box, गुन्डा एथलेटिक्सको बक्स। बाटोको बिचमा चाहिँ क्या डर लाग्दो पो रहेछ यार भ्लग गर्न। भैया यो चाहिँ सौरभ ब्रोको लागि हो। हामी अब चाहिँ लेग डे हान जान लाग्यो। यहाँ चाहिँ मैले यस्तो चिटिक्कको जुत्ता लगाएर रेडी छु लेग डेको लागि। प्रशान्त भाइलाई चाहिँ इन्ट्रोड्युस गराइदिइहालौँ नि त भाइ। Thank you आज मेरो क्यामराम्यान बनेको लागि होइन।
आजको म दाइको क्यामराम्यान न्यू।
यस,
अहिले सुलभ ब्रेकमा छ, त्यही भएर
सुलभ चाहिँ अहिले एक्जाम चलिरहेको छ, त्यस कारणले चाहिँ हामी यहाँ बाटोको बिचमा होइन, रमाइलो छ। जेब्रा क्रसिङमा बहिनीहरू क्रस गरिरहेछ पछाडि। सो अब हामी उता आव्या क्लबतिर जाँदैछौँ। भाइलाई नि लाँदैछु म, भाइलाई नि हल्का लेग वर्कआउट। अनि भरे चाहिँ भयो भने भाइ हामी चाहिँ we will head towards new रोडतिर है, कता छ क्या दिपालको सोरुम, अर मेबी ब्रोले नै ल्याउँछ होला सायद है गाडी। We will check out, दिपालाई नै बोलाउँछु, दिपाको फेभरेट हो त्यो चाहिँ electric vehicle. I'm planning to spend some money in depreciating asset after long time. Nepal आएको 9 महिना हुन लाग्यो। 9 महिनासँग चाहिँ हामी पठाउनै चलिरहेको थियो कि होइन, यातायात सो अफ गर्न मन थिएन, तर I think it's right time to start showing off. So गाडी किन्नुपर्छ जस्तो लाग्छ। हेरौँ आज कस्तो हुन्छ। अनि ब्रोको चाहिँ सोरुम पनि छ फोर्डको। अहिले चाहिँ अफिसभित्र जाउँ। खुसी लाग्ने कुरा चाहिँ के हो भने हाम्रो के यो खास यहाँ अगाडिसम्म थियो, अनि बाउन्ड्री थियो होइन, गेट लाउने मिल्थ्यो, अनि बाटो नि सानो थियो कि। अहिले चाहिँ डेन्जर विकसित भइसकेको छ क्या यहाँ क्या। आफ्टर कति म यहाँ 15 वर्षपछि आउँदाखेरि चाहिँ धेरै नै चेन्जेस देख्यो। अनि राति चाहिँ पुरा यो स्ट्रिट लाइट्सहरू बल्दो रहेछ क्या। भैया let's go अब चाहिँ अफिसभित्र। हाम्रो चाहिँ बिस्तारै अब यहाँ अफिस रेनोभेट हुन्छ होइन। माथितिर चाहिँ मेरो हेलिप्याड हुन्छ भाइ होइन। लिफ्ट बनाउँदैछ हामी होइन, लिफ्टबाट टक यहाँ अफिस हुन्छ। अनि परिको हामीले प्लानहरू गर्दैछौँ। अहिले चाहिँ सिक्रेट छ होइन, भन्न मिल्दैन धेरै होइन। अगाडिपट्टि चाहिँ यसो होइन मिल्छ भने प्लेनै ल्यान्ड गर्ने एउटा रनवे नै बनाउँला होइन। अलिकति सिक्रेट छ, त्यति मात्र भन्न मिल्छ अहिलेको लागि। ओके, भित्र जाउँ न त है। ओके, मैले चाहिँ भ्यान बिहान यो काठमाडौँबाट अर्डर गरेको, एक दिनमै आइपुग्दो रहेछ हाम्रो अफिसबाट। सो यो चाहिँ हाम्रो गुन्डा एथलिट्सको मसाज गन हो। सो यो चाहिँ सौरभ ब्रोलाई गिफ्ट। I think बक्समा दिनुभन्दा यसरी दिएको राम्रो नि होइन, यसरी। ओके, हाम्रो गुन्डा एथलिट्सको चाहिँ वेबसाइट छ www.gundaathletes.co.uk। तपाईँहरूले गएर हाम्रो मसाज गन सप गर्न सक्नुहुन्छ। भित्र चाहिँ यस्तो हुन्छ, यो चाहिँ वालेट छुट्टै पनि हाल्दो रहेछ, सक्षमलाई हालिदियो भन्थेँ मैले। यो मसाज गन चाहिँ ब्ल्याकमा पठाइदियो रहेछ। यो चाहिँ म्याट ब्ल्याक हो, कार्बन फाइबर र म्याट ब्ल्याक हुन्छ। सो यो चाहिँ यस्तो छ, अन गरेर त्यो गरेर भने चाहिँ एउटा मसाज हेड हालिदिउँ होइन, त्यो गरेर त्यो होइन। अब भरे जिम गरेपछि हाम्रो लेग थाक्छ नि त भाइ होइन, त्यही भएर अहिलेबाट यसो वार्मअप पनि अनि भरे रिकभरी पनि गर्न मिल्यो, राम्रो रहेछ। यसलाई भित्र हालिदिउँ अनि जाऊँ है। यस्तो हिरो मान्छे र बिचमा हिरोनी पनि आउँदो रहेछ है। है यो चाहिँ म हो बाई the way, मेरो साथी अलित चाहिँ युकेमै छ। यो चाहिँ गुन्डाको स्पेक्ट्रा मिनी स्वाइप वालेट हो। If you press this button it fans out card यहाँबाट माथि। सो मेरो यो चाहिँ अर्कै हो, स्पेक्ट्रा स्वाइप प्रो होइन। सो यो प्रेस गरेर नि यसरी कार्ड आउँछ अनि अर्गनाइज गर्न क्या इजी छ क्या। अनि तपाईँहरूलाई चाहियो भने तपाईँको नाम पनि यहाँ एड गर्न सक्नुहुन्छ। If you want to order this, this is our best seller wallet होइन, कतै पनि भेट्नुहुन्न तपाईँले यस्तो कस्टमाइज वालेट। अनि यहाँ चाहिँ क्यास हाल्ने कम्पार्टमेन्ट पनि छ, तर यो चाहिँ हाम्रो ब्रिटिस पाउन्डको लागि चाहिँ डिजाइन गरेको। So if you want to place this order go to www.gunda.co.uk। अनि एकदमै रिजनेबल प्राइस छ अनि एकदमै मिनिमलिस्ट छ। तपाईँले आफ्नो नाम पनि एड गर्नुहुन्छ होइन। मैले चाहिँ यहाँ नाम एड गरेको थिएँ, अहिले चाहिँ त्यो इम्बोस्ट भएर नदेखेको हो। ओके, यसलाई प्याक गरेर अब will head towards Avya club. पक्का बिजनेसम्यान टाइपको छ क्या यो चाहिँ, सुट के अरे सुटकेस। ब्रोले नै मेसेज गरेछ, let's meet at 5 है, got bit engage, my Deepal just came in. Okay, Deepal आएर उसको गाडी क्या। सो हामीले अर्डर गरेको नि ग्रे एक्सटेरियर अनि भित्र चाहिँ ओरेन्ज इन्टेरियर हो। सो उसको आयो अरे। सो दिपालाई मन परेको इन्टेरियर चाहिँ त्यो ओरेन्ज खालको छ क्या भित्र, अनि मैले मन पराएको चाहिँ बाहिरको हो, त्यो ग्रे कलरको, मेरो अडी जस्तै। मेरो अडीको चाहिँ कलरको नाम चाहिँ ग्रे डेटोना थियो। सो अहिले चाहिँ 4:18 भइरहेको छ, so we still have time. So त्यो बेलासम्म चाहिँ let's just chill, अलिकति जिमको लागि इक्विपमेन्ट्सहरू रेडी पारौँ अनि will head towards gym है त। भाइ तिमीलाई नै गिफ्ट छ एउटा, यो चाहिँ अब सुलभको काम तिम्रो हुन्छ नि त, तिमीलाई हल्का इन्ट्रोड्युस गराइदिन्छु। Let's open this bag. हाम्रो ब्यागभित्र के के छ? सो यहाँ चाहिँ ड्रोन छ, यो क्यामेराको ब्याट्रिजहरू छ, यो चाहिँ अब सिनेमेटिक्सको लागि सिग्मा लेन्स अनि ड्रोनको ब्याट्री स्पेयर दुईवटा छ है। रिमोट कन्ट्रोल चाहियो भने तिमीलाई होइन, यसो आँखा दुख्यो भने गुन्डाको चस्मा, गुन्डा सेज एभाइलेबल यहाँ। अनि यो हार्ड ड्राइभ, तिम्रो काम चाहिँ अब खिच्छ नि, खिचेको चाहिँ एभ्री नाइट चाहिँ म यहाँ कम्प्युटरबाट ट्रान्सफर गरिहाल्ने मेमोरी कार्ड झिकेर। अरू चाहिँ क्यामेराको लेन्सहरू क्लिन गर्ने किटहरू अनि चार्जरहरू छ। यो चाहिँ तिम्रो जिममा आजबाट चाहिँ तिम्रो लागि गिफ्टै हो चाहिँ। Alright भाइ, सेकेन्ड ह्यान्ड चेक। आज चाहिँ राम्रो खिच्नुपर्छ। ब्रोलाई मैले दिपाल ल्याउँछु भनेको त ल्याउन चाहिँ कन्फ्युज रे। ओहो, बाटो बाटो आउँदा पुरा मैलै मैलै रहेछ नि त, दोस्त छ अरे। मैले के सौरभ ब्रोलाई चाहिँ सोधेको थिएँ कि तिम्रो कतिवटा गाडी छ भनेको, यो आज दिपाल आएर चाहिँ उसको 5वटा हुन्छ अरे क्या। नेपालमा पाँच पाँचवटा गाडी होइन, उताबाट यहाँ इम्पोर्ट गर्दा त 200% ट्याक्स छ नि त, नेपालमा त 300 पनि छ है। जिजस। तर नेपाल जस्तो ठाउँमा पाँच पाँचवटा गाडी हुनु भनेको विदेशमा तिम्रो फरारी 5वटा भयो जस्तै भनौँ न, क्या महँगो हुन्छ नि त। के के गर्नु मलाई त। पहिला पहिला के नेपालमा डेन्जर लोड सेडिङ हुन्थ्यो नि त है, आजकल चाहिँ त्यस्तो छैन। तर अब यहाँ अफिसमा चाहिँ भाइ 1 मिलियन वाटको इन्भर्टर राख्नु पऱ्यो होइन, मेरो हेलिप्याडमा सधैँ लाइट अन हुनु पऱ्यो होइन। हामी चाहिँ अहिले आबे क्लब जाँदै, यहाँ चाहिँ आहा हस्पिटल छ, यसको सिधा गयो भने चाहिँ आबे क्लबतिर पुग्छ। हामी चाहिँ आइपुग्यो अहिले आबे क्लबमा। हिरो भएर आउनु है लेखिदिएको, तिम्रै फोटो पठाइदिएको मैले। जस्ट जिम इक्विपमेन्ट चाहिँ राम्रो छ यहाँ, अस्ति नै आएको थियो नि त, अस्ति चाहिँ सौगातले छिरायो, अब चाहिँ हामी Saurabh. That's the power of networking. तर यो चाहिँ राम्रो छ, प्रिमियमै फिल भयो मलाई। पहिला त यो केही थिएन नि त यतातिर होइन, अहिले चाहिँ धेरै चिज विकसित भएछ कि। जिमहरू पनि मैले त सोचेको थिएन कि यता घारीपाटनमा यस्तो दामी छ भनेर क्या। लुकिङ फरवर्ड टु आजको लेग सेसन। ब्रो चाहिँ अझै 15 मिनट लेट हुन्छ भने चाहिँ, सो I think यहीँ वार्मअप गर्नु पर्ला जस्तो छ। Oh look who is here, bro is here finally. Brother, nice to meet you finally है।
Nice meeting you, brother.
हामी मेसेजमा मात्र कन्ट्याक्ट भइरहेको थियो, इन्स्टामा फाइनली भेट्यो। अनि यो चाहिँ तपाईँलाई चाहिँ सानो गिफ्ट होइन, since we are in gym, यो चाहिँ हाम्रो गुन्डाको चाहिँ gym related product हो।
Very good bro. Thank you, thank you, thank you, man. Okay, okay, okay.
अहिले भित्र चलाउनुपर्छ दुईजनाले। So it's a massage gun होइन। आज हाम्रो लेग वर्कआउट हुँदैछ, सो ठुलो मसल्स युज हुँदैछ, त्यस कारणले सुरुमा वार्मअप पनि हुन्छ, एट the same time भरे घर गएपछि रिकभर पनि हुन्छ क्या।
Okay, nice. Can I open it?
Yes definitely. यो चाहिँ म्याट ब्ल्याकमा छ। यो पनि सानो Wallet हो है हाम्रो गुन्डा लन्डनबाट।
Okay, massage gun. Thank you, ल, thank you, thank you very much.
A welcome brother.
Thank
ब्रदरको मैले है तारिफ गर्दै थिएँ, आमामा यहाँ नेपालमा बसेर पाँच पाँचवटा गाडी छ ब्रदरको होइन। त्यो त तिमी त उता युके अमेरिका भयो भने त फरारीको लाइन हुँदो रहेछ त तिम्रो त ब्रदर।
गाडी यही फिल्डमा भएर म थोरै अलिकति अटोमोबाइल इन्थुजियास्ट पनि भएर लाइक हाम्रो फ्यामिली बिजनेस हो हुन चाहिँ I think 32 years भयो अहिले, 30 plus years, 32 years we are into automobile.
यस, अटोमोबाइलमा कति भयो त आफूहरू भएको? Jesus, 30+ years है,
Yeah, 30 plus years हो र मैले पर्सनली स्टार्ट गरेर चाहिँ I think 10 years हुन लाग्यो अहिले अनुसार।
10 years.
या, म Bachelors join भए सँगसँगै नै हेर्न थालेको थिएँ बिजनेस।
Okay. Yes.
So 4-5 years भयो। I recently took over. तिन चारवटा कम्पनी त ड्याडलाई अहिले हेर्नै छोड्नु भयो, so I took over.
Yeah.
Dad is still looking after real estate business चाहिँ बाबाले हेर्नुहुन्छ।
Oh, okay.
So I basically look into automobile अहिलेलाई चाहिँ।
Right. Ford चाहिँ आफ्नो भयो, अनि अहिले दिपाल चाहिँ is it like पार्टनरमा or?
yeah, So Deepal पनि अहिले no partnership, it's a sole business.
A okay.
And अहिले अर्को हाम्रो आएको छ काई भनेर आएको छ, सो त्यो पनि अहिले छ, त्यो पनि हाम्रो सोल बिजनेस छ।
इलेक्ट्रिक इभी होइन?
इभी त्यो चाहिँ अलिकति लो रेन्जको छ, काई भन्ने जुन अटोमोबाइल ब्रान्ड छ, थोरै लो रेन्जमा छ।
Okay, right.
फोर्ड हाम्रो पोखराको लागि सोलमै छ, काई सोल छ, दिपाल सोल छ भने फोर्स मोटर्स भनेर इन्डियाको एउटा ब्रान्ड छ, त्यो चाहिँ हामी अल नेपाल होल इम्पोर्टर पनि डिस्ट्रिब्युटर पनि हो।
Yeah. Okay,
सो त्यो पनि हामी सोल नै गरेर आएको छ अहिले हिमालय अन्तर्गत।
right. Jeez. म चाहिँ I got connected through Pranik brother के। अस्ति फोर्डको बारेमा मैले सम्बन्धीमा आफूलाई मैले सजेसन मागेको थिएँ, सुझाव होइन, अनि thank you for your suggestion.
हो, या, दाइ talk lot about you. हो,
अनि दिपाल चाहिँ is because मेरो वाइफको नाम चाहिँ दिपा हो क्या, अनि उसको भाइको नाम दिपल हो क्या, अनि त्यही भएर चाहिँ दिपल दिपाल भयो।
या, हो, नाइस। ए ओके, भाइको नाम नै दिपल? Okay, nice.
अनि हामी अस्ति काठमाडौँमा गयो, since we don't have link, यहाँ त प्रणिक ब्रदर लिङ्क गरेपछि why not हुन्छ नि, हामी बिजनेस गरेपछि होइन चिनेको मान्छेसँग गरौँ भनेर।
Yeah,
सो लुकिङ फरवर्ड है, अहिले नै प्रमिस त गर्दैन, अब हेरौँ कस्तो छ के छ होइन। अनि सोरुममा गएर मेबी आज नभए भने भोलितिर गएर हेरौँ होइन।
sure, हुन्छ, definitely.
भैया let's do leg workout, enjoy this B-roll video in 3, 2, 1.
Okay.
Alright, hope you guys enjoy that B-roll video. So आज चाहिँ सौरभ ब्रोसँग हाम्रो
लेग डे हरि भयो भरे मेरो हिपले चाहिँ दुःख दिन्छ जस्तो छ क्या मलाई। कस्तो भयो ब्रो आज वर्कआउट?
बवाल भयो ब्रो यार, Nice one.
इन्टेन्स है। फेरि पनि फिस्ट बम।
Sure.
ब्रदरले है मलाई चाहिँ यस्तो गरेको त क्या उता फर्किदिइरहेको।
Bro. New for me, bro, actually.
अब एभ्री वर्कआउट एभ्री सेटपछि चाहिँ हाम्रो यस्तो जान्छ है, ड्याङ गरेर बुडुममा।
From back.
भैया खुसी लाग्यो माइन्डसेट सेयर गरेँ आज। मैले चाहिँ बिहान के कुरा गरेको थिएँ होइन, अब हुन्छ नि त आफ्नो आफ्नो सर्कल हुन्छ, तर आफ्नो फ्रेन्ड्सहरूले के अब कसैले बिजनेस गर्छ भने चाहिँ क्या होइन त्यो चल्दैन त नगर भनेर डाउन गर्छ भने चाहिँ क्या I feel like you need to change circle के।
Definitely.
जस्ट लाइक अहिले म चाहिँ के गर्छु भने I was working with a lot of female entrepreneur पहिला यता आउने बित्तिकै, किनभने I was working different project यो परेको होइन।
Okay.
तर अहिले चाहिँ अब why not हुन्छ नि चेन्ज सर्कल होइन, तिमीहरूसँग नि अलिकति माइन्डसेटहरू सेयर गरौँ। तिमीलाई कति कुराहरू थाहा छ नि त नेपालमा, मलाई त थाहा छैन। सो तिमीले छिटो दिँदै भने मलाई चाहिँ मेरो टार्गेट हुन्छ, तिम्रो पनि टार्गेट छ, तर मलाई Easy हुन्छ नि त।
Definitely.
सो तिमीलाई के लाग्छ यो सर्कल चेन्ज गर्नेमा चाहिँ के अब?
सो होइन, तिमीले जे भने त्यो चाहिँ डेफिनेटली सर्कलले एउटा लाइक एकदमै ठुलो फ्याक्टर हो जस्तो लाग्छ मलाई पनि।
ए
तिमीले भनेको कुरा म कम्प्लिटली एग्री गर्छु, जुनले गर्दा चाहिँ लाइक तिम्रो बिजनेस ग्रोथलाई चाहिँ असर गर्ने, पोजिटिभ असर गर्ने वा नेगेटिभ असर गर्ने, बोथ चाहिँ डेफिनेटली सर्कलमा डिपेन्ड गर्छ।
ए Yeah. Yeah.
र सर्कल भने कस्तो हुनुपर्छ जस्तो लाग्छ भने मैले जस्तै अघि तिमीलाई इक्जाम्पल दिएँ, मैले एउटा बार खोलेको छु, लाइक त्यहाँ अहिले लाइक 60% कस्टमर्सहरू लाइक मेरो ओन सर्कल हुन्छ क्या। लाइक उनीहरू त त्योभन्दा बेटर प्लेसहरू छ नभए होइन, तर like they come to my place होइन, अनि त्यहाँ आउँछ, त्यहीँ लाइक we talk होइन, we share our like daily lifestyles, के भयो कसो भयो, त्यसरी नै अनि लाइक बन्डिङ पनि स्ट्रङ हुँदै जान्छ सर्कलमा।
Yeah. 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 Yeah.
लाइक Definitely एकअर्कालाई सपोर्ट गरेर नै गर्ने हो भन्ने त्यो नै।
Yeah. Most of the business deals, it doesn't happen over the table के, it happens outside the त्यो बिजनेस अफिसहरू भन्दा।
Exactly,
अब तिमीले भन्यो नि तिम्रो बार छ, बारमा गएर हल्का होइन पर्सनल लाइफहरू कुरा गर्दै।
डेफिनेटली लाइक हुन्छ एउटा एउटा ड्रिङ्क लिएर बसेको बेलामा I think I have crack more deals in bar के than in showrooms like or than in offices होइन। लाइक मेरो पर्सनल फिल नै हो, म जति पनि लाइक मान्छेहरूसँग मेरो पिआर छ, लाइक कनेक्सन छ, most of them are from bar actually, more than like formal meetings योहरूमा त लाइक हाई Hello हुन्छ र लाइक त्यति क्लोज हुन पाउँदैन हामी भनौँ न।
Yeah. Yeah. Yeah.
र लाइक अब कुनै जस्तो फेलोसिप मिटिङ यिनीहरूमा गयो भने लाइक where you get closer भन्दाखेरि लाइक लास्टमा गएर ककटेल डिनर जहाँनिर हुन्छ, अनि त्यहाँनिर चाहिँ अलिकति सर्कल बन्डिङ लाइक त्यहाँनिर स्ट्रङ हुन्छ जस्तो चाहिँ लाइक I personally feel है।
Yeah. Yeah.
यो फेरि लाइक रक्सी प्रमोट गरेर यो चाहिँ होइन, लाइक मेरो Personal feeling मात्र, Opinion, like opinion.
Yeah. Opinion, yeah. मेरो पनि अब Opinion के छ भने म चाहिँ जिममा जाँदाखेरि के एउटा त अब म्यास्कुलिन इनर्जी, अब तिम्रो मेरो आज होइन बन्डिङ नि भयो, अर्को चाहिँ अब माइन्डसेट फिजिकली फिट पनि भयो अनि माइन्डसेट अर्कै भइजान्छ क्या त्यहाँ।
Obviously definitely definitely like एउटा एनर्जी लेभल अलिकति हाई भइजान्छ, लाइक दिनभरि लाइक काम गरिरहेको हुन्छ अनि लाइक त्यो अर्को फ्रस्ट्रेसन हुन्छ, एउटा त लाइक फ्रस्ट्रेसन निकाल्ने ठाउँ पनि मलाई एकदम पर्फेक्ट भइरहेको थियो होइन।
Yeah. Sometimes when you're angry,
like gym होइन, एकदम त्यो दिनभरको फ्रस्ट्रेसन जुन एउटा भइरहेको हुन्छ नि होइन, सेट आउट भइरहेको हुन्छ, यो त्यो पनि एउटा ठाउँ हो।
stress हुँदा, yeah, you channel your energy to gym के rather than तिम्रो त्यो होइन।
अनि एक्ज्याक्टली र यहाँबाट निस्क्यो अनि then you take a shower, अनि त्यो पछिको जतिको फ्रेसनेस जुन हुन्छ नि लाइक कम्प्लिटली रिभाइभड अप भएर चाहिँ बाहिर निस्किनु like that's the best feel.
Yeah. But I thoroughly enjoyed आज तिमीसँग है।
I enjoy lot, like thank you, thank you bro, thank you, thank you, and like thank you for the gunda है।
फेरि पनि thank you so much. Yeah, thank you so much for watching.
I love it, I think this one, yeah, really nice one, love it, thank you.
Oh yes. भर्खरै ब्रदरले चलाइरहेको छ अब चाहिँ Daily अब recovery session after gym workout होइन।
Sure
अनि हामी चाहिँ आज यो भ्लग यहीँ एन्ड गर्छौँ, तर नेक्स्ट भ्लगमा चाहिँ probably will head towards showroom होइन।
sure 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 sure
so दिपालाई चाहिँ एकदम मन परेछ दिपाल होइन। अनि म चाहिँ खास उता काठमाडौँमा किन्न गएको थिएँ, बट then I heard पोखरामा पनि आउँदैछ। अनि को रहेछ खोज्दाखेरि चाहिँ भरे उसले तिमीले इन्स्टामा हाल्यो नि त।
exactly.
Nowadays social media is like उसके प्रमोसन देखेको अनि ए चिनेको मान्छेसँग छ why not हुन्छ नि ब्रोसँग लिउँ भनेर।
हो, कनेक्टेड थियो तर अब को के भन्नु थाहा भएन। एक्ज्याक्टली, डेफिनेटली,
सो जिममा आयो, अब त्यो कुराहरू नि मलाई थाहा छैन नेपालमा होइन। सो तिमीले मलाई अब कति ज्ञानहरू दियो नि त अझ।
Exactly.
So you share all of नलेजहरू, अनि thank you so much त्यसको लागि पनि for sharing your knowledge and wisdom. त्यो भन्दा भन्दै आजको हाम्रो भ्लग यहीँ समाप्त गर्छु। नेक्स्ट भ्लगमा फेरि आउनु होला। Please do like, share and subscribe. Stay safe, stay blessed, stay subscribed, stay gunda, stay Pari, stay humble. Hakuna Matata.